प्रधानमन्त्री केपी शर्मा ओली साताव्यापी युरोप भ्रमण सकेर स्वदेश फर्केपछि भ्रमण लगायत समसामयिक विषयमा संसदमा सम्बोधन गर्ने कार्यक्रम थियो। सम्बोधनको क्रममा प्रधानमन्त्रीले गुठी विधेयक लगायतको विषयमा पनि बोल्ने कार्यक्रम थियो, तर विपक्षी दलको अवरोधपछि प्रधानमन्त्रीको सम्बोधन हुन सकेन। आखिर कांग्रेसले किन गर्यो त प्रतिनिधि सभा बैठक अवरोध?
किनभने अहिलेको सरकारको आफ्नो भूमिका हुन्छ, तर प्रतिपक्षको पनि आफ्नो भूमिका हुन्छ र सदन प्रतिपक्षको हो। त्यो अधिकारलाई कटौती गरेर हठात रूपले प्रधानमन्त्रीजीलाई बोलाउनु भयो र हामीले त्यसको प्रतिवाद गऱ्यौँ। त्यसै कारणले सदन अवरुद्ध भयो।
नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री बोल्नुभन्दा अगाडि आफ्नो दलका नेताहरूलाई विवादास्पद बनिरहेको गुठी विधेयक, लोकसेवा लगायतमा प्रतिपक्षी दलको हैसियतले कुरा राख्न समय नदिएको कारण बैठक अवरोध गर्न परेको बताएका छन्। सरकार प्रमुखको हैसियतले प्रधानमन्त्रीले समसामयिक सार्वजनिक महत्वका विषयमा सम्बोधन गर्ने कुरा संसदीय व्यवस्थाको राम्रो अभ्यास हो। सबै देश लगायत नेपालमा पनि यो अभ्यास रहँदै आएको छ। तर मंगलबार प्रतिनिधि सभाको बैठकमा यो अभ्यास अवरुद्ध भयो। पूर्व निर्धारित कार्यसूचीका अनुसार नै प्रधानमन्त्रीलाई सभामुखले बोल्नको लागि समय दिँदा प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरोध गर्नुलाई सत्तापक्षका सांसदहरूले भने संसद नियमावली विपरीत भएको बताएका छन्।
संसद मार्फत जनतालाई जानकारी दिने प्रचलन हुन्छ। त्यो प्रचलन अनुसार आजको कार्यसूची प्रधानमन्त्रीले सम्बोधन गर्ने थियो र त्यो आज संसद अवरुद्ध गरेर त्यसलाई चाहिँ सम्बोधन गर्न दिएन। यो चाहिँ संसदीय मर्यादा प्रचलन स्थापित सिद्धान्तभन्दा विपरीत भयो।
किनभने उहाँले माग गरेको कुरालाई हाम्रो सभामुखले चेयरबाट भनिरहनु भएको थियो, मान्यज्यूहरू तपाईँले माग गरे अनुसार दिन्छौँ। उहाँले पहिले बोल्नका लागि त उहाँहरू ठुलो दल बनेर आउनु पर्यो, प्रधानमन्त्री बनेर आउनु पर्यो, अनि त्यो माग गर्न सक्नुहुन्छ।
संसदकै अर्को विपक्षी दल राजपाका नेताहरूले भने प्रतिपक्षी दलले समय मागेपछि सभामुखले उपलब्ध गराउनु पर्नेमा नगराउँदा अवरोधको स्थिति आएको बताएका छन्।
जनताको आवाज जानुपर्छ, जनतामा नै हो। संसदीय अभ्यास भने प्रधानमन्त्रीले माल्ने मात्रै बोल्ने भन्ने संसदीय अभ्यास हो। सभामुखले जुन रुलिङ गरे आफ्नो रुलिङ छ, तर संसदीय अभ्यासमा प्रतिपक्षीको आवाजलाई कुण्ठित गर्नु हुँदैन।
समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले मंगलबारको प्रतिनिधि सभा बैठक अवरुद्ध हुनुमा सरकार र प्रतिपक्ष दुवै जिम्मेवार रहेको प्रतिक्रिया दिनुभयो।
होइन, म बहुत गहिरो जिम्मेवार व्यवहार ठान्छु म सत्ता पक्ष प्रतिपक्ष दुवैको, र प्रक्रियागत ढङ्गले कसले अगाडि बोल्ने कसले पछाडि बोल्ने भन्ने विषयमा यति बहुमूल्य समय खेर फाल्नु र जनताको अभिमतको एउटा दुरुपयोग हो र म चाहिँ यसको चाहिँ तीव्र भर्त्सना।
प्रधानमन्त्री केपी शर्मा ओली 9 दिने युरोप भ्रमण सकी हालै स्वदेश फर्कनु भएको हो। प्रधानमन्त्री युरोप भ्रमणमा रहँदा नेपालमा गुठी विधेयकले सडक र सदन तात्दै आएको थियो। सायद प्रधानमन्त्रीले यसै विषयमा संसदमा आफ्ना विचार राख्न समय लिनुभएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले प्रधानमन्त्री भन्दा पहिले आफ्नो पार्टीका तर्फबाट भनाइ राख्न पाउनुपर्ने अडानले नाराबाजी गर्दा प्रतिनिधि सभाको बैठक नै अवरुद्ध हुन पुग्यो। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।